नमस्कार सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई यो मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको एपिसोडमा मैले चाहिँ कक्षा 10 को नेपाली किताबमा रहेको कवि रामप्रसाद ज्ञवालीद्वारा रचित उज्यालो यात्रा शीर्षकको कविता वाचन गर्ने प्रयास गर्दैछु। यो उज्यालो यात्रा कविता अनुष्टुप छन्दमा लेखिएको छ, जसको प्रत्येक पाउमा 8वटा अक्षर छन्। यसको शास्त्रीय छन्द अन्तर्गत पर्ने यो छन्द हो, जसमा चाहिँ प्रत्येक पाउमा 8वटा अक्षर हुने गर्दछन्। यो छन्दको विस्तृत भिडियो, छन्दहरूको विस्तृत भिडियो म अर्को भिडियोमा लिएर आउनेछु। यो भिडियोमा चाहिँ विशेष गरी यो उज्यालो यात्रा कवितालाई लयबद्ध वाचन गर्ने प्रयास गरेको छु। हुन त यसका विभिन्न लयहरू हुन्छन्, सबैले आफ्नै तरिकाबाट वाचन गर्छन् र यस भिडियोमा मैले चाहिँ यो कवितालाई मुख्य गरी दुई प्रकारले वाचन गर्ने प्रयास गरेको छु। के कस्तो लाग्छ, उपयुक्त सल्लाह सुझावको यहाँहरूबाट अपेक्षा राखेको छु। र कविता चाहिँ म सुरु गर्न गइरहेको छु। कविता यसरी सुरु हुन्छ। कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन। भएमा उच्च संकल्प छैन केही असम्भव, संकल्पैले बनेका हुन् महान मान्छेहरू सब। जसका कर्मले बन्छन् जिन्दगी हँसिला सुखी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। जसका भावना हाँस्छन् मनमा रागनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी। जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, तिनैका पथमा दिन्छन् महान मान्छेहरू गौरव। जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर। समर्पित भएका छन् जो सदा न्याय खातिर, संसारमा उठेका छन् तिनैका विजयी शिर। लोभ लालचमा छैनन् जसका मन मस्तक, जो सदैव हुने गर्छन् त्यागका निम्ति उद्यत। उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। यस्तो आदर्श यात्रामा कहिले चलुला नि म, चन्द्र सूर्य बनी आफै कहिले बालुला नि म। आफ्नै पौरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म। सर्वोच्च कविता आफै कहिले बनुला नि म। यसरी एउटा तरिकाबाट यसरी हामी लयबद्ध वाचन गर्न सक्छौँ। अब यसको अर्को पनि एउटा तरिका म वाचन गर्ने प्रयास गर्दैछु। यहाँहरूलाई जुन सजिलो लाग्छ त्यही अनुसार आफू पनि वाचन गर्ने प्रयास गर्नुहोला। र यदि शिक्षक मित्र हुनुहुन्छ भने आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई यी लयहरूमध्ये यहाँहरूलाई मनपर्ने लय सिकाउन सक्नुहुन्छ र आफूलाई योभन्दा राम्रो लय यदि आफै पनि वाचन गर्न सक्नुहुन्छ भने त्यसरी पनि विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी लयबद्ध वाचन गर्नै सिकाउनुपर्छ। किनभने कविताको एउटा महत्त्वपूर्ण मर्म नै त्यही हो कि लयबद्ध वाचन गर्न सिकाउनै पर्छ हामीले। अब यो लय त्यो लय भन्ने हुँदैन, तपाईँहरूले जुन लय सजिलो लाग्छ त्यो लय वाचन गर्न सक्नुहुन्छ। तर जे होस् सकेसम्म लयबद्ध वाचन गर्ने नै सिकाउनु होला। अर्को एउटा लयको म वाचन गर्ने प्रयास गर्दैछु। कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन। भएमा उच्च सङ्कल्प छैन केही असम्भव, सङ्कल्पले बनेका हुन् महान मान्छेहरू सब। जसका कर्मले बन्छन् जिन्दगी हँसिला सुखी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी, जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, तिनैका पथमा हिँड्छन् मान्छेहरू सगौरव। जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर। समर्पित भएका छन् जो सदा न्याय खातिर, संसारमा उठेका छन् तिनैका विजयी शिर। लोभ लालचमा छैनन् जसका मन मस्तक, जो सदैव हुने गर्छन् त्यागका निम्ति उद्यत। उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। यस्तो आदर्श यात्रामा कहिले चलौला नि म, यस्तो आदर्श यात्रामा कहिले चलौला नि म। चन्द्र सूर्य बनी आफै कहिले बनुला नि म, आफ्नै पौरखले बाटो कहिले खनुला नि म। सर्वोच्च कविता आफै कहिले बनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म। हस्त, धन्यवाद।